मुख हान्नु जस्तो ल। अब चाहिँ नि हामी यहाँ छक्का पन्जा, एकदमै छक्का पन्जा भन्ने फिल्मै गरेर चाहिँ नि हामी अब यता निखिलजीसँग आज धेरै पछि भेट भएको छ। अब चाहिँ नि मेरो पनि छक्का पन्जामा एकदमै सफलता, उहाँ पनि पहिल्यैदेखि सफल व्यक्ति, उहाँसँग भेट्न त यति
चाहिँ थेको मुखमा हान्नु जस्तो रहेछ। म चाहिँ साँच्ची नै मुखमा हारेर एक्सन हिरो भएको फेरि म चाहिँ। धेरै किसिमको क्यारेक्टरलाई भेट भयो हुनाले नि मेरो राम्रो टाइम पास भएको छ। म भन्छु नि ऊ एउटैमा कतिजना कतिवटा क्यारेक्टर गरिन्छ हामी?
113वटा।
113वटा। मेरो भने मतलब ऊ 113जनासँग उसँग ट्राभल गर्नु भने 113जनासँग ट्राभल गरेर बराबर हो क्या।
यतिखेर हाम्रो नायक निखिल उप्रेती यो खुला आकाश, यो खुला मौसममा एकदम यो प्रकृतिको छटाले भरिएको यो बैतडीको मेलौरी नजिक नजिक छौँ। कस्तो भइरहेछ दाइ यात्रा?
एकदमै रमाइलो भइरहेछ। नेपाललाई करिबसँग हेर्दैछु, त्यति घुमिया थिएन। अब यो रिमोट ठाउँहरू पनि घुम्दै जाँदाखेरि त्यति नै सुन्दर फिल भइरहेछ देशको बारेमा कि कति रमाइलो कति सुन्दर ठाउँ रहेछ, घुम्न पाइएको रहेछ होइन।
जस्तो तपाईँ बाहिर पनि जानुभएको छ होइन, विदेश पनि जानुभएको छ। विदेशमा त विकास छ, रोड छ, बाटोहरू छ, सुविधा छ, तर नेपालमा सुविधा नभए पनि के चिजले तपाईँलाई प्रभाव पार्छ?
सुविधा छैन त भोलि सुविधाको सम्भावना छ नि त होइन। उनीहरूमा सुविधा उनीहरूले गरे, हामीले गर्न बाँकी छ होइन। तर सुविधा नहुँदाखेरि पनि प्राकृतिक सुन्दरता त छँदै नै छ नि होइन। जति अप्ठ्यारोसँग त्यो ठाउँमा पुगिन्छ त्यो सुन्दरताको भ्यालु हुन्छ। तर यसको मेरो भनाइ मतलब यो मात्रै होइन कि यही अप्ठ्यारोमै सधैँ बिताउनुपर्छ भन्ने पनि होइन। बिस्तारै बिस्तारै डेभलप पनि हुँदैछ, हामी आशावादी हौँ र हुन्छ पनि, समयअनुसार गर्छ। तर यतिखेर यति विशाल नेपाल, यो ठाउँहरू यति सुन्दरता होइन, यो सबै व्यक्तिहरू आएर घुम्न पाउने हो भने सायद देशप्रतिको माया अझ बढ्थ्यो कि होइन। अहिले माया कम भइरहेछ जस्तो लाग्छ सबैमा, सायद एकै ठाउँमा बसेर होला होइन। हाम्रो देश सुन्दरतामा पनि कहीँ कमी छैन, प्राकृतिक सुन्दरताले पनि केही कमी छैन यो ठाउँमा। र यसलाई हामीले विकासले पनि अझ सुन्दर पार्न सकेदेखि कति राम्रो हुन्छ भन्ने सबैले सोच्नुपर्छ जस्तो लाग्छ।
जस्तो हामी यो अहिले पहाडले छिचोलिएको बाटो होइन, एकदम पत्थरै पत्थरको बाटो आउँदाखेरि कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो। रोडहरू पनि बन्दैछ, सायद सुविधा होला, सबै नेपालीहरू सजिलैसँग यो सुन्दरता हेर्न पाउँछन् होला, मलाई आश छ चाँडै नै। र म चाहिँ एकदमै इन्जोय गरिरहेको छु अहिले जस्तो अवस्थामा जस्तो छ, जतिसुकै अप्ठ्यारोसँग आए पनि त्यो अप्ठ्यारो यो सुन्दरताले चाहिँ बिर्स्याइदिइरहेको छ।
आज हामी मेलौली महोत्सव, बैतडीको यो मेलौली महोत्सव एकदम सुन्दर रमणीय ठाउँमा जाँदैछौँ।
हजुर
बैतडीको एकदम रमणीय ठाउँ पनि भनेर भनिँदैछ।
हजुर
आज के सोच्नु भएको छ त्यो रमणीय ठाउँमा गएर आज दर्शकहरूको माझमा आज हजारौँ दर्शकहरूको भिड लाग्ने एकदम जस एउटा त्यो सङ्केत पनि देखिसकेको छ त्यहाँ।
हजुर हजुर।
आज त्यो दर्शकहरूको माझमा के सोच्नु भएको छ यो बाटोमा जाँदै गर्दा के गरेर रमाउने सोच्नु भएको छ?
रमाइलो त अब हेर्नुहोस्, कलाकारहरूको सबैको एउटै सोच हुन्छ कि हामी गएको ठाउँमा हामी माया पाऊँ होइन। र आजसम्म पाइराखिया छ यति सुन्दर ठाउँमा होइन। आजसम्म निखिल उप्रेती भनेर जो जति माया गरिराख्नु भएको छ उहाँहरूले नै बोलाएर म आएको हो र म यहीँदेखि नै एकदमै खुसी छु। मलाई विश्वास छ कि त्यहाँ धेरै मायाको भिडै भिड छ भन्ने कुरामा चाहिँ।
ओके दाइ, भेट भएको छ, के हुन्छ त गफगाफ हेरौँ है त उहाँहरू दुईजनाको।
के गफ हुनु, म चाहिँ फोटो खिचेर सेन्ड गर्दैछु। तर ट्यालेन्ट छ उसमा, गाडीमा पनि हामीले धेरै रमाइलो, एउटा खुबी छ, एउटा विशेषता होइन, त्यही भएर त।
मुख हान्नु जस्तो ल। अब चाहिँ नि हामी यहाँ छक्का पन्जा, एकदमै छक्का पन्जा भन्ने फिल्मै गरेर चाहिँ नि हामी अब यता निखिलजीसँग आज धेरै पछि भेट भएको छ। अब चाहिँ नि मेरो पनि छक्का पन्जामा एकदमै सफलता, उहाँ पनि पहिल्यैदेखि सफल व्यक्ति, उहाँसँग भेट्न त यति खुसी लाग्छ। हेर्नुहोस् पुक्क मुख हेर्नुहोस्, धेरै समयपछि भेट भएको छ नि त आज त। यो जतिको खुसीको पल त लाइफमा ल कहिले हुन्न होला। मुख हान्नु जस्तो,
तर सही चिज के, उहाँको चाहिँ थेको मुखमा हान्नु जस्तो रहेछ। म चाहिँ साँच्ची नै मुखमा हारेर एक्सन हिरो भएको फेरि म चाहिँ फेरि होइन।
मुख हान्नु जस्तो भनेर मैले चाहिँ पहिला भन्ने, मैले चाहिँ साँच्चै मेरै मुख हानेर चाहिँ मैले पनि त्यो थेको नै ल्याएको जस्तो मलाई लाग्छ। ल
मेरी आमै नि आज मारियो बुढो मान्छे यसरी मारियो बैतडीको कार्यक्रममा मारी नेपालकै एक्सन नायक निखिल उप्रेतीसँग मजाले यात्रा गर्न पाउँदा त साह्रै रमाइलो भइराखेको छ नि, होइन त?
मलाई पनि वास्तवमा एकदम रमाइलो भएको छ। एउटै व्यक्ति धेरै क्यारेक्टर के होइन।
अरू चाहिँ अब धेरै क्यारेक्टरसँग भेट्यो भने होइन भेट्नुपर्ने हुन्छ भने ऊ एउटालाई भेट्दाखेरि धेरै किसिमको क्यारेक्टरलाई भेट भयो हुनाले नि मेरो राम्रो टाइम पास भएको छ। म भन्छु नि ऊ एउटैमा कतिवटा क्यारेक्टर गरिन्छ हामी?
113वटा।
113वटा। मेरो भनाइ मतलब ऊ 113 जनासँग उसँग ट्राभल गर्नु भने 113 जनासँग ट्राभल गरेर बराबर हो क्या।
निखिल दाइले त एकदमै सही कुरा गर्नुभयो नि। बुढो मान्छेसँग बोलेर कहाँ हुन्छ त निखिल दाइ, हामी जस्ता तन्नेरीको कुरा पनि सुन्नु पर्यो नि, सकिगयो नि।
त्यो बाजाहरू पनि बजाउँछ भन्ने सुनेको थियो, एउटा निखिल दाईलाई बाजा बजाइदिनु न है।
अब यहाँ वैशाख महिना लागिरहेछ, अब यो
बाजा र म्युजिकसँग चाहिँ एकदमै मनपर्ने व्यक्ति हो, राम्रो लिसनर पनि हो म्युजिकको, त्यसले गर्दा।
हो एकदम। र पुरानो गीत पनि यतिखेर जुन हाम्रो पुरानो भाका, तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्को बेर, यो घाँटीबाट सनाइको तालमा सनाई बाजा बज्यो भने है।
ए यो चाहिँ एउटा क्वेसन चाहिँ मलाई सोध्न मन लाग्यो ल। यसो गरेर त साउन्ड निकालियो होइन, यो ट्यालेन्ट खुबी हो, अनि रियलै सहनाइ चाहिँ आउँछ कि आउँदैन नि बजाउनु? जरुरी नै परेन नि होइन, त्यो
रियल पनि मैले सिकिरहेको, त्यो त आवश्यकता पनि परेन भन्नाले अब हामीले चाहिँ फेरि यो चाहिँ यस्तो कस्तो भन्दा हामीले यो संस्कृतिलाई, अब हाम्रो यो पुरानो संस्कृति अहिले मान्छेले बिर्सिन लाग्यो होला, अहिले इन्डियन बाजाहरू गिटारहरू बज्ला होइन, तर हामीले एउटा मौलिकलाई आफ्नो संस्कृतिलाई जगेर्ना गरौँ होइन।
परेन होइन, यहीँबाट बच्छ भने कहाँ क्यारी गरिराख्ने त्यसलाई होइन।
हामीले एउटा बजाउने बाजा सँगसँगै आफ्नो शरीरबाट उत्पन्न गरेर पनि कुनै स्टेज कार्यक्रममा गएर एउटा सनै बाजा यस्तो हुन्छ भन्ने कुरा अहिलेको नयाँ जेनेरेसनले पनि थाहा पाओस् भन्ने, बुझोस् भन्ने कुरा एउटा त्यो सोचले पनि सनै बाजा चाहिँ बजाउनु पर्छ जस्तो लाग्छ।
होइन, हाम्रो परम्पराको हरेक बाजाहरू सब भ्यालु छ र त्यसलाई बिर्सिन दिनु पनि हुँदैन। हामीले त्यो परम्परालाई नै यथावत राख्नै पर्छ।
अर्को एउटा बाजा पनि सुन्नु न
यो नाकबाट एउटा मैले अत्यन्तै मेहनत गरेर निकालेको बिबिसी नेपालको टोन बज्छ जुन साँझ पखर एकतारे बाजा पनि पुरानो च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ कि नाकबाट बिबिसीको पावर।
Good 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 good.
दाइ।
एउटा क्वेसन मलाई सोध्न मन लाग्यो है भाइलाई,
हजुर।
हजुर
जस्तै मलाई चाहिँ हरेक व्यक्तिमा भएको ट्यालेन्टहरू म जहिले पनि सेल्युट गर्छु होइन। यो प्रकृतिले हरेक व्यक्तिमा धेरै चिजहरू दिएको छ कि, नराम्रो चिज मात्रै हामीले लिने हो, राम्रो चिज चाहिँ उसैले दिएको हो, त्यो सोध्छु म होइन।
हजुर एकदम
यो जस्तै सहनाइ म यसरी बजाउन सक्छु, त्यो एक्ज्याक्टली यहाँ त्यसो गर्दा अहिले यो जुन ठ्याक्कै बिबिसीमा हामीले सुनिरहेकै ट्युन हो नि त यो होइन, अनि फेमस गाना पनि हो, त्यो नाकमा यसो गर्दाखेरि साउन्ड यो चाहिँ कसरी चाहिँ म यसो गर्दा चाहिँ यो चिज हुन्छ भन्ने चाहिँ कसरी रियाज गरेर या आफैले सर्च गरिन्छ या के गरिन्छ?
एकदमै यो अनुसन्धान प्लस यसमा चाहिँ आफूमा भएको मान्छेले एउटा प्रतिभा ट्यालेन्ट पनि आफूले प्रोत्साहन गर्नलाई बुझ्नु पऱ्यो होइन, त्यसको लागि।
ए
अनि मैले अनुसन्धान पनि गर्ने गर्छु भोइसहरूको प्र्याक्टिस सँगसँगै, र प्लस यो गड गिफ्टेड हो जस्तो पनि लाग्छ अब भन्नाले क्यारिकेचर सबै हामी
होइन, गड गिफ्टेड त प्रायः सबै चिज हुन्छ, हामी बिर्सिन्छौँ, हामीलाई यो लाग्छ कि अलिकति केही जान्ने साथै सबै मैले नै गरेँ, प्रकृतिको केही पनि होइन भन्ने सोच छ होइन। तर गड गिफ्टेडको जुन कुरा गरेर सही कुरा हो, त्यो जहाँबाट यो चिज हामीमा खुबी आयो त्यो चिजलाई जहिले पनि ह्याट्सअप के, त्यो चिज चाहिँ सोच्यो भने सायद अझै भित्र हामीमा त्यो चिज पनि आउँछ ल।
रियल
मलाई चाहिँ एकदमै खुसी लाग्यो भेटेर, यो ट्यालेन्टलाई राम्रोसँग गर्ने र यति हो कि यो ट्यालेन्ट हुँदा हुँदै कहिलेकाहीँ एउटा चिज पलाउन खोज्छ कि घमण्ड, त्यो चाहिँ कहिले पनि पलाउन नदिनु होइन।
हजुर एकदम
भोलिको दिन त पक्कै पनि धेरैले इन्जोय गर्छन् यो खुबीहरूलाई।
एकदमै। अब यो मोटो पातलो पनि अझै हाम्रो पछिल्लो समय
मैले यो पनि सुने मोटु पत्लु, यहाँ बच्चाहरूसँग मोटु पत्लु र तिनीहरूको त अब अहिलेको एक्चुअली भन्ने हो भने सुपरस्टारहरू मोटु र पत्लु नै भएको छन् कि किड्सहरूमा होइन।
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती, पतलू कुछ सोचो यार, तुम किधर चल रहे हो? इधर नायक निखिल उप्रेती आए हैं, उसके साथ आओ, मजा से फाइट करो, लड़ो, उड़ो, गरम गरम समोसे खाओ यार पतलू, जय हो।
मोटो।
नाइस।
लगायत यस्ता आवाजहरू धेरै छन्। हामी जस बैतडीको मेलोली महोत्सवमा जाँदा आदरणीय दाजु एक्सन नायक जो उहाँकै फिल्महरू हेरेर म हुर्किएको थिएँ। अहिले उहाँसँग यसरी
उहाँको फिल्मको कुनै एउटा फिल्मको विषयमा के गर्न सकिन्छ?
उहाँको फिल्म मैले धेरै फिल्म हेरेँ, एउटा मात्र होइन, मैले त उहाँको फिल्मै हेरेर हुर्किएको। कस्तो भन्दा आज उहाँसँग यसरी भेटघाट हुँदा, यसरी प्रत्यक्ष रूपमा कुराकानी गर्दा त मलाई एउटा सपना जस्तो पनि लागिरहेछ रियलमा भन्दाखेरि। किनभने एउटा समय र परिस्थिति पनि हुँदो रहेछ। जे होस् दाइसँग अग्रज, अत्यन्तै अग्रज दाइसँग भेटघाट भयो, यति खुसी लाग्छ, म हृदयदेखि नै खुसी छु। किनभने हामी त सानै हुँदा म निखिल, म राजेश हमाल भनेरै हामीले अझ अत्यन्तै म हो है म हो भन्ने भन्दा पनि उहाँको फ्यान हुनाले हामी त्यस्तो थियो। निखिल उप्रेती वास्तवमा कस्तो हुन्छ, कता आउनुहुन्छ भन्ने कुरा नि हामीलाई थाहा थिएन सानोमा। र अहिले यसरी दाइसँग प्रत्यक्ष रूपमा भेट्दा जो कि मैले शब्दमै व्यक्त नगर्न सकेँ, शब्दमै पनि मैले व्यक्त गर्न सकिरहेको छैन कि त्यति खुसी छु म दाइसँग यसरी प्रत्यक्ष भेट गर्दा।
हस्,
खुसी चाहिँ निखिल, खुसी भन्ने चिज चाहिँ निखिल भेट्दा मात्रै होइन, त्यो चिजलाई चाहिँ अलवेज जसलाई भेट्दा पनि राखिराखौँ, त्यसैमा फाइदा छ होइन।
हुन्छ, हस्,
होइन, निखिल नभेट्ने साथै खुसी चाहिँ कम नहोस् है, खुसी भइरहनुहुन्छ।
त्यो त हुन्छ, तर दाइको
ओके, हजुर,
धन्यवाद।
चाहिँ हामी विषय।
ओके ओके। यतिखेर।